माइला अब यसैमा काँटा छ, त्यो हालेर त्यो लौरो निकाल। यताबाट लगाइदेऊ,
यति बेला म रुपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 स्थित दानापुर मा रहेको छु।
त्यताबाट यसरी लगाइदेऊ, यतापट्टि
यो दानापुरमा अहिले मलाई प्राप्त जानकारी अनुसार यो एउटा खेतको बिचमा यो जमिन भासिएको भन्ने सूचना प्राप्त भइसकेपछि यहाँ म आइपुगेको छु र यस सँगसँगै यस वडाका जनप्रतिनिधि वडा अध्यक्ष हरिनारायण थारू, वडा सदस्य लेखरादी लगायत यहाँ स्थानीयहरूको पनि यहाँ यो भासिएको जमिन भासिएको ठाउँलाई चाहिँ हेर्न आइराख्नु भएको छ। 2082 असार 26 गते बिहान 9 बजेको समयमा 9 बजेको समय 81 भासिएको भन्ने कुरा चाहिँ आएको छ।
9:30 बजी
र यो धान रोपिएको छ वरिपरि हैन। यो अलि अगाडि चाहिँ खोला कञ्चन खोला छ, योभन्दा अगाडि अझ अगाडि। र यो बिचमा चाहिँ यसरी एउटा पोखरी जस्तो यो भासिएको छ।
अगाडि सकिन्छ।
र यो वरिपरि अझै यो भासिनको निम्ति यो ठाउँहरू चाहिँ चर्किएका छन्, यसकारण पुनः भासिने सम्भावना देखिएको छ।
यो पहिला देखेको यहाँको त एउटा उसले देखेको नि क्या, गीता छेत्रीले देखेको नि।
कसले देख्नुभयो भासिएको?
ए
ए यहाँ भासिएको छ भनेर गाउँमा हल्ला गरे। ए ए ए
गीता छेत्री नि हो नि क्या,
ए अँ
गीता छेत्रीले देखेको हुन्।
अँ
अनि त्यसपछि खबर पाएर अनि म पनि आएँ।
त्यसो तपाईँहरू आउनुभयो होइन?
आइयो। अब थुप्रो थिए हिजो त, हेर्नु धेरै मान्छे आइयो।
ए करिब बिहान 9:30 बजेको समय होइन? ए यसरी चाहिँ भासिएको छ हेर्नुहोस्। अब यो क्रमिक रूपमा भासिँदै जाने क्रम पनि छ। यो हिजो सुरुमा कत्रो यत्तिकै सिधै भासिया हो कि बढ्दै गएको?
नै उताबाट बढ्दै गएको अलि साउरो थियो, फेरि फेरि चौडाइ हुँदै दब्दैछ क्या।
ए अँ ए मलाई बढिरहेछ। ए मलाई हिजो अलिक सानो थियो। अब यो एक किसिमले भन्यो भने यो जोखिम भएको छ। यो प्राकृतिक प्रकोप अन्तर्गत यो यसरी चाहिँ यो अब जोखिम हुन्छ। यहाँ दिँगा बाछाहरू गाई भैँसीहरू आयो भने यहाँ पानी खानको निम्ति जान खोज्दा यहाँ भासिन सक्छ, केटाकेटीहरू पनि यहाँ भासिन सक्छन्। यो असुरक्षित छ यो ठाउँ। यो चाहिँ पहिलो यो पुरानो यो खोला, यो एकदमै पुरानो खोला हो। कहिलेदेखि यहाँ जोत भोग गरे हो यो?
ए कति भयो
हो?
औ त यिनीहरूको त अब यही नै हो, खेतै यतै छ। यो दुई नारा त यिनैको हो,
ए ए ए ए
सर्लाकै माथिसम्मै छ
यहाँदेखि खोला कति टाढा छ? अलि परै छैन?
खोला त। हो पारीको त बुट्टा देखियो नि त्यो हो, यहाँबाट 150 मिटरभन्दा कम छैन खोला।
अँ ए ए ए ए ठिक छ। हो
लगभग 25 फिट को यो डायमिटरमा छ यो।
हजुर, 25 फुट चाहिँ।
नमस्कार नमस्कार, सर उता नजानु।
यो झन् घाम भएपछि झन् भासिँदै जान्छ कि।
झन् भाँसिँदै जान्छ, पानी नाच्दैछ नि त वरिपरि।
यति बेला हामीसँग चाहिँ जनप्रतिनिधिकोमा वडा अध्यक्ष हरिनारायण सर हुनुहुन्छ। यहाँ हरिनारायण सरले पनि यो भासिएको क्षेत्र हेर्नुभएको छ। यो हरिनारायण सरले यो क्षेत्रमा यो ठाउँमा भासिएको कतिखेर थाहा पाउनुभयो र यसबारे के जानकारी पाउनुभयो भन्ने बारेमा कुराकानी गर्न गइरहेको छु। हरिनारायण सर, यो जुन अहिले यो भासिएको छ नि यो पोखरीको रूपमा होइन, तपाईँले भर्खरै नाप्नुभयो,
पोखरी के हो कि कुवा?
लगभग करिब करिब 25 मिटरभन्दा बढीको 25 फिटभन्दा ठुलो चाहिँ डायमिटरमा चाहिँ यो भासिएको छ।
25 फिट 25।
अझ यो भासिने क्रम पनि छ होइन? कतिखेर थाहा पाउनुभयो तपाईँले?
यति बेला
म फोन मार्फत हिजो जानकारी पाएँ बेलुका पख।
ए अँ
त्यसपछि अब सामान्य होला, अब पानी परेको, अब उकालो ओह्रालो जमिन, अब नेउरी मुसाले पाल पारेर कतै चाहिँ यसो भासिए होला भन्ने कुरा हो।
नहीं है, कुछ नहीं हो।
अनि हिजो थाहा पाएँ, हुन्छ भोलि हेरौँला भनेर। अनि आज पनि रामबहादुरजीले मलाई पटक पटक फोन गर्नुभयो, अनि साँच्चै नै होला भनेर लौ त नि हेर्न जाउँ भनेर म पालिकाको मिटिङमा थिएँ।
ए ए
त्यसपछि हेर्न आएको त अचम्मै छ यहाँ, एक्कासी यसरी चाहिँ जमिन भाँसिँदा एकदमै अचम्मै लाग्दछ।
त्यही त हो।
यो खास यो जमिनको प्रकृति हेर्दाखेरि यो पहिला यो खोला बगेको ठाउँ हुनुपर्छ हैन?
यो जमिनको प्रकृति हेर्दा खोला यही साइडबाट बगेर गएको हुनुपर्दछ पहिला है, किनकि खोला त अब आफ्नै ठाउँमा बस्दैन नि त, त्यस कारणले यताबाट बगेको पछि खोला उता सर्दाखेरि चाहिँ यता पुरिएको अवस्था चाहिँ हो, यो पुरिएको हो।
हो हो बस्दैन हो। सर्दिएको यहाँ हो, त्यो पुरेको हुनसक्छ।
र बिचमा अब केही गेप हुँदाखेरि यो एक्कासी तानियो कि माटो, त्यो हुनसक्छ।
हो त्यो हुनसक्छ।
तर अहिलेको अवस्थामा केही भन्न सकिँदैन, पृथ्वीभित्रको कुरा जमिनभित्रको कुरा अब होइन, खतरनाक त खतरनाक, हामी सबैले सावधानी अपनाउनु पर्दछ।
हो नि अनि हो
अब यो साइड साइडमा चाहिँ घेरा लाउनु पर्दछ है।
एकदमै एकदमै हो
सुन्नुहोस्, सबै छिमेकी यो टोलवासीले यो चाहिँ अलिकति बाख्रा पनि नछिर्ने गरी लगभग गेप राखेर बाँसका भाटाहरू राख्नुहोस् होइन।
मिलेर
यसभित्र चाहिँ कुनै चौपायाहरू जान नपाओस्, बच्चा
होइन, बच्चाहरू के यस्तो अरूभन्दा गइरहेका बच्चालाई ध्यान हुँदैन
बच्चाहरू यो यस्तो देख्यो।
हो।
हो। यो चिजलाई रोकाउट गर्न मैले त्यही भएर बाँस हालेर टन्न बनाएर।
अनि यो गरेर हामीले यहाँ एउटा चाहिँ बोर्ड राखिदिउँ है, एउटा चाहिँ दुर्घटना खतरा भनेर यहाँ राखिदिउँ है, जोखिमपूर्ण ठाउँ भनेर होइन, यो राखिदिउँ है त।
हो दुर्घटना क्षेत्र खतरा जोखिम क्षेत्र भनेर।